नमस्ते, म भुवन थापा। आज म यो भिडियोमा टाइप्स अफ रियल इस्टेटको विषयमा भन्न गइरहेको छु। यो भिडियोलाई लास्टसम्म हेर्नुहोस्, तपाईँले बुझ्नुहुनेछ। र योभन्दा अगाडि मैले what is real estate, real estate भनेको के हो, रियल इस्टेटलाई नेपालीमा के भनिन्छ भन्ने विषयमा पनि मैले भिडियो बनाएर अपलोड गरिसकेको छु। त्यो भिडियो पनि हेर्नुहोला। यति भन्दै आजको विषयतर्फ लाग्छु। Types of real estate, there are four types of real estate. त्यो चार टाइप्सको रियल इस्टेटहरू छन्, जस्तै residential real estate, commercial real estate, industrial real estate अनि ल्यान्ड। यो चार टाइप्सको रियल इस्टेटहरूमा कुन चाहिँ रेसिडेन्सियल रियल इस्टेट हो त भन्ने कुराहरू हामीलाई थाहा पाउनुपर्ने हुन्छ। कमर्सियल कुन हो, इन्डस्ट्रियल कुन हो भन्ने विषयमा थाहा पाउनको लागि रेसिडेन्सियल रियल इस्टेट भनेको single family homes, big family, सानो फ्यामिली होम्स अथवा ठुलो परिवारको लागि बनाएको घर, सस्तो खालको घर या महँगो खालको घर होस्, कुनै पनि घर बस्नको लागि बनाएको, रेसिडेन्स युजको लागि बनाएको, ती रेसिडेन्स युजको लागि बनाएको घरहरूको लागि रेसिडेन्सियल रियल इस्टेट भनिन्छ। र कमर्सियल रियल इस्टेट, कमर्सियल रियल इस्टेटमा कस्तो खालको घरहरू पर्छ भने कस्तो खालको, जस्तै सपिङ सेन्टर, सपिङ मल्स अनि स्कुल, फेरि हस्पिटल भयो, अनि फेरि होटेल्स भयो, अफिसहरू भयो। यी सबै जुन चाहिँ जेनेरेट इन्कम, जुन जहाँबाट चाहिँ हामीलाई पैसा आउँछ, जुन घरहरूबाट, जुन बिल्डिङहरूबाट हामीलाई पैसा आउँछ, त्यो चाहिँ कमर्सियल रेसिडेन्सियल भनिन्छ। र इन्डस्ट्रियलमा चाहिँ manufacturing, building, warehouse, production, storage and distribution of goods भनेको छ। त्यसमा चाहिँ जस्तै इन्डस्ट्रियल भनेको अब कारखानाहरू भयो, जुन चाहिँ जहाँ उत्पादन गरिन्छ, जुन चाहिँ स्टोरेज गरिन्छ, वेयर हाउसहरू भयो, जहाँ चाहिँ उत्पादन गरेर चाहिँ सामानहरू बेचिन्छ, त्यसलाई चाहिँ हामीहरू इन्डस्ट्रियल रियल इस्टेट भनिन्छ। र ल्यान्ड, अब 4 नम्बरमा आयो ल्यान्ड। ल्यान्ड चाहिँ अब डेभलप एरियामा छ कि अनडेभलप एरियामा छ, कुन ठाउँमा छ, अब रेसिडेन्सियल एरियामा छ भने छ कि कमर्सियल ठाउँमा छ कि या इन्डस्ट्रियल ठाउँमा छ, त्यो लोकेसन हेरेर अनि त्यो ल्यान्डको डिफ्रेन्सिएट गरिन्छ र ल्यान्ड कुन टाइप्समा पर्छ भन्ने कुरा लोकेसनले बताउँछ। यसरी हामीहरूले रियल इस्टेटको टाइप्सहरू जान्न सकिन्छ। जस्तै मैले अघि पनि भनिहालेँ, कमर्सियलबाट जहाँबाट चाहिँ इन्कम आउँछ र म्यानुफ्याक्चरिङ इन्डस्ट्री पनि जहाँबाट हामीहरू उत्पादन गरेर त्यहाँबाट फेरि पैसा नै जेनेरेट गर्न सकिन्छ, जहाँबाट कमाइ गर्न सकिन्छ। र रेसिडेन्सबाट चाहिँ हामीहरू कमाइ गर्न सकिँदैन, त्यो चाहिँ बस्नको लागि हो। र रेसिडेन्स पनि कमर्सियल हुनसक्छ। यदि तपाईँको रेसिडेन्स घरलाई चाहिँ तपाईँले यदि भाडामा दिनुभयो भने त्यसलाई पनि तपाईँले कमर्सियल बनाउन सक्नुहुन्छ। त्यस्तै जग्गा पनि यदि तपाईँ जग्गालाई राखिराख्नु भएको छ भने त्यसलाई केही पनि नगरिराख्नु भएको छ भने त्यो कमर्सियल हुन सक्दैन। यदि तपाईँको जग्गालाई तपाईँले भाडामा लगाउनु भएको छ या कुनै त्यसबाट उत्पादन गर्नुभएको छ र त्यसबाट कमाइ लिनुभएको छ भने तपाईँको जग्गा पनि कमर्सियल हुनसक्छ। यसरी हामीहरू रियल इस्टेटको टाइप्सहरू थाहा पाउन सक्छौँ। र यति भन्दै आजको यो विषयलाई समाप्त गर्न चाहन्छु र म अरू पनि भिडियोहरू बनाउँछु रियल इस्टेटको विषयमा। मेरो च्यानललाई सब्सक्राइब गर्नुहोस् र बेल लाइक क्लिक गरिदिनुहोस्। मेरो आउने भिडियोहरूको नोटिफिकेसन तपाईँले पाउनुहुनेछ। यति भन्दै बिदा चाहन्छु। बाई।